हेलो स्टुडेन्ट्स, सबैलाई नमस्ते। आजको भिडियोमा चाहिँ मैले 12 को ए क्वेसन नम्बर सल्भ गर्न गइरहेको छु है त, जुन चाहिँ हाम्रो डिआर सिमखडाको म्याथमेटिक्स प्र्याक्टिस बुकको चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको इक्जामिनेसन प्रिपरेसनको क्वेसन रहेको छ 12 को ए है त। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले सबै क्वेसनहरू अगाडिको है त 11 को क्वेसन नम्बरसम्म चाहिँ सबै भिडियोहरू हालेको छु। हेर्नुभएको छैन भनेपछि प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। हाम्रो अनि पेज नम्बर चाहिँ 63 रहेको छ। डिआर सिमखडाको इक्जामिनेसन प्रिपरेसनको चाहिँ मैले कम्पाउन्ड इन्ट्रेस्टको क्वेसनहरू गरिरहेको छु है त। ओके, ढिला नगरेर म क्वेसनतर्फ लागिहाल्छु। क्वेसनले के भन्छ भने एकदम इम्पोर्टेन्ट क्वेसन छ फेरि यो है त। A sum of money amounts to Rs 12,100 and Rs 13,310 is 2 years and 3 years respectively at a certain rate of interest compounded annually भनेर चाहिँ भन्छ है त। यो चाहिँ 2 वर्ष र 3 वर्षको मिश्रधनहरू दिएको छ। एमाउन्ट भनेको चाहिँ एमाउन्ट भन्ने बित्तिकै हामीले मिश्रधन है त, मिश्रधन दिएको छ, 2 वर्षको यति दिएको छ र 3 वर्षको चाहिँ यति दिएको छ भनेर भनेको छ। अनि त्यसपछि ए नम्बरमा if the simple interest of Rs 400 in 1 year is Rs 40 then what is the annual compound interest भन्छ। मतलब 400 रुपियाँको एक वर्षको साधारण ब्याज अथवा चाहिँ सिम्पल इन्ट्रेस्ट 40 हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्ट कति होला भन्छ। हामीले एउटा कुरा थाहा छ है त, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट एनुअली, बेसिकली एनुअलीको फर्स्ट इयरको इन्ट्रेस्ट चाहिँ जहिले पनि के हुन्छ, बराबर हुन्छ। केही पैसाको, केही प्रिन्सिपलको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको फर्स्ट इयरको चाहिँ हामीले यदि इन्ट्रेस्ट निकाल्छौँ भनेपछि त्यसको भ्यालु अथवा चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ जहिले पनि बराबर हुन्छ। यो कुरा चाहिँ दिमागमा बसाउनु। अनि बी नम्बरमा what should be the rate, rate निकाल्नुपर्नेछ। सी नम्बरमा what should be the principal, principal निकाल्नुपर्नेछ। D नम्बरमा चाहिँ compare simple interest and quarterly compound interest of the sum 1 year at the same rate of interest भन्छ। माथि चाहिँ एउटा सम आउँछ अथवा चाहिँ प्रिन्सिपल आउँछ, अनि त्यसपछि चाहिँ रेट आउँछ। त्यो प्रिन्सिपल र त्यही रेटको आधारमा चाहिँ हैन कम्पेयर गर्नु सिम्पल इन्ट्रेस्ट र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टलाई भनेको छ। त्यो पछि निकालेपछि गरौँला है त। सो अब ढिला नगरेर चाहिँ म क्वेसनतर्फ लागिहाल्छु। क्वेसनको एमा चाहिँ हामीले डाइरेक्ट के लेखिदिनु पऱ्यो भने हिसाब गरेर देखाउनु पर्दैन, किनकि that is the rule, that is the fact होइन। सो हिसाब गर्ने होइन, रिजन लेखिदिने होइन। के भनेको छ, 400को एक वर्षको साधारण ब्याज अथवा सिम्पल इन्ट्रेस्ट 40 छ भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ भन्दा 40 नै हुन्छ। किन? किनकि फर्स्ट इयरको सिम्पल इन्ट्रेस्ट र compound interest always be equal, त्यही भएर चाहिँ त्यही लेखिदिने हो है त। The compound interest also be Rs 40 हैन, because अनि हामीले चाहिँ the first year of compound interest and simple interest हैन always be same, always be same or equal, जे लेखे पनि फरक पर्दैन। मैले के भने त एकचोटि अरू यो कुरा बुझाइदिन्छु म है त। के भन्न खोज्छ अथवा के हुन्छ फ्याक्ट है त, कुनै पनि जस्तै यहाँनिर अलिकति बुझाइदिएँ, पी बराबर पनि हाम्रो 400 छ है त, अनि टी बराबर चाहिँ हाम्रो 1 छ है त, अनि आर के हो 400को एक वर्षको साधारण ब्याज होइन, आर बराबर समथिङ होला, ल 10 मानिदिउँ है त। यदि छ भनेपछि है त फर्स्ट इयरको निकाल्नुहोस्, तपाईँलाई 1 इयरको निकाल्नु, 1 भनेको फर्स्ट इयर है त। फर्स्ट इयरको चाहिँ तपाईँहरूलाई भन्यो एसआई निकाल्नुहोस् या फेरि चाहिँ तपाईँहरूलाई भन्यो सिआई निकाल्नुहोस्, कति हुन्छ भनेर भन्यो भने यो दुइटैको भ्यालु चाहिँ के हुन्छ, इक्वल आउँछ भन्न खोजेको हो कि है त। So that is the reason. अब त्यसपछि बी नम्बरमा जाउँ। ल बी नम्बरको लागि चाहिँ हामीलाई what should be the rate, rate निकाल्न भनेको छ। रेटको लागि चाहिँ हामीले माथिको यो सबै कुरा लेख्नु पर्यो है त। अब मैले लेखेँ फर 2 इयर्स, फर 2 इयर्स 2 वर्षको लागि लेखेँ। 2 वर्षको प्रिन्सिपल भन्छु, एमाउन्ट हामीलाई दिएको छ 12,100 है त। टाइम त 2 इयर्स नै भइहाल्यो। एमाउन्ट बराबर हाम्रो छ 12,100 है त। आरएस लेखौँ न, ल 12,100 छ एमाउन्ट है त। अब त्यसपछि डाइरेक्ट अब हामीले चाहिँ एमाउन्टको फर्मुला राखिदिनुपर्छ। We have, किनकि एमाउन्ट दिएको छ, so amount is equal to है त, हाम्रो कम्पाउन्डेड हो, सो फर्मुला राखिदिउँ के हुन्छ, P into 1 plus R upon 100को power T, यो फर्मुला हो है त। अब भ्यालु जे जेको दिएको छ राखिदिउँ। एमाउन्टको भ्यालु छ 12,100, पीको भ्यालु थाहा छैन, 1 प्लस आरको भ्यालु पनि थाहा छैन, ओपन 100, टीको भ्यालु चाहिँ हामीलाई थाहा छ कति, 2। यसलाई मान्थ्यौँ इक्वेसन नम्बर 1 है त। सो एन्ड त्यसै गरी चाहिँ हामी फर अर्को पनि दिएको छ 3 इयर्स, 3 इयर्सको लागि पनि गर्यो। तपाईँहरूले चाहिँ यता तलतिर लेख्नु होला है, यहाँ मेरो पुग्ने होइन, त्यही भएर म यता लेख्दैछु, तर तपाईँ चाहिँ एन्सर सिटमा लेख्दाखेरि चाहिँ यस्तै लेख्दै जानु होला। यसको लागि चाहिँ एमाउन्ट कति छ हाम्रो? R is equal to RS 13,310 रुपियाँ छ है त। यसको पनि डाइरेक्ट एमाउन्ट दिएको छ भनेपछि we have formula राखिदिउँ एमाउन्टको formula P into 1 plus R upon 100को power T हो। और जेको भ्यालु थाहा छ राखिदिउँ। यसको भ्यालु दिएको छ 13,310, पीको भ्यालु छैन, 1 प्लस आरको भ्यालु पनि छैन, ओपन 100, टीको भ्यालु कति छ 3 भन्छ। यसलाई मानिदिउँ इक्वेसन नम्बर 2। ल यहाँसम्म क्लियर भएपछि अब इक्वेसन 1 र इक्वेसन 2 लाई हेर्नु होला। जसको पावरमा बढी छ, सुन्नुहोस् है त, जसको पावरमा बढी छ त्यसलाई चाहिँ पावर कम भएको चाहिँ इक्वेसनले डिभाइड गर्नु होला है त। के भने मैले? पावर हेर्ने, जसको पावर बढी छ त्यसलाई चाहिँ कम पावर भएको इक्वेसनलाई डिभाइड गर्नु पर्यो। अब यसको 3 छ, यसको 2 छ भने बढी पावर भएकोलाई डिभाइड गर्नु पर्यो भने इक्वेसन 2 लाई चाहिँ इक्वेसन 1 ले डिभाइड गर्ने है त। Now dividing equation है त 2 फ्रम 1 अथवा बाई 1, जे लेख्यो भने बाई 1। ल then मैले के भने पावर हेर्ने, जसको जुन इक्वेसनको पावर ठुलो छ त्यसलाई चाहिँ सानो पावर भएकोले चाहिँ डिभाइड गर्ने है त। त्यसपछि के हुन्छ त हाम्रो, अब लेफ्ट ह्यान्डको लेफ्ट ह्यान्ड, राइट ह्यान्डको राइटतिर चाहिँ हामीले डिभाइड गर्नुपर्छ है त। लेफ्ट साइडमा 12,100 छ र यतातिर कति छ हाम्रो, सरी माथि 2 हो नि त, भनेपछि माथि कति आउँछ 13,310 आउँछ, ओपन 12,100 हामी 2लाई डिभाइड गर्दैछौँ नि त है। सो यता के छ P into 1 plus R upon 100को power 3 छ, open P into 1 plus R upon 100को power कति छ 2 छ। ल यसरी चाहिँ डिभाइड गर्ने। और अब यसले यसलाई डिभाइड गर्नुहोस्, कति आउँछ यसले यसलाई डिभाइड गर्दाखेरि 1.1 आउँछ is equal to, अब यो पी त बाहिर मल्टिप्लाईमा छ भने यो र पी यो पी क्यान्सल भइहाल्छ होइन। अब 1 प्लस आर ओपन 100को power same, 1 plus R upon 100को power same. अब यहाँनिर हामी इन्डिसेसको रुल लगाउँ, 1 plus R upon 100 base same छ होइन, बेस सेम छ र डिभाइडमा छन् भने पावर के हुन्छ माइनस हुन्छ है त। और 1.1 is equal to 1 plus R upon 100 भयो, यसको पावर 1 हुन्छ, पावर 1 नलेखे पनि हुन्छ है त। और 1.1 अब यहाँनिर एलसिएम लगिदिउँ, यो भइहाल्छ हाम्रो 100 100 प्लस are है त। और यसले यता मल्टिप्लाई गरेर हुन्छ 110, अनि यहाँ हुन्छ 100 प्लस are, और आरको भ्यालु निकाल्नु छ भनेपछि 110, यो 100लाई चाहिँ यता ल्याइदिने, माइनस 100 हुन्छ, is equal to R, therefore rate is equal to 10% है त। ल रेटको भ्यालु चाहिँ 10% आयो। यहाँनिर यदि कसैले एलसिएम लिन आउँदैन भने के गर्नु होला, यो 1.1 छ, यो यता 1 केमा छ प्लसमा छ, अनि यता ल्याइदिनु होला यहाँनिर है त। आउँदैन भने चाहिँ कसैले एलसिएम लिन, अब त यो एलसिएम 10 क्लासमा पुगेर एलसिएम लिन नआउनु भनेको त अलिकति डिफिकल्ट कुरा नै भयो होइन, मतलब चाहिँ नराम्रो कुरा भयो, आउनै पर्छ होइन। सो यदि आउँदैन भनेको केसमा मात्रै भनेको यहाँनिर के छ 1.1 is equal to 1 plus R upon 100 छ भने यो 1लाई चाहिँ यता ल्याइदिने, 1.1 यो प्लस चाहिँ यता आएर माइनस 1 हुन्छ, अनि यता बच्छ are upon 100, अनि यसले डिभाइड गर्दाखेरि 0.1 हुन्छ is equal to R upon यता 100 हुन्छ, अनि यसले फेरि यता मल्टिप्लाई गरिदिने है त, यसले यसलाई मल्टिप्लाई गरिदिएपछि 0.1लाई चाहिँ 100ले मल्टिप्लाई गरिदिएपछि 10 हुन्छ आरको भ्यालु है त। यसको ठाउँमा यस्तो पनि गर्न सक्नुहुन्छ भनेको, जसरी पनि क्यालकुलेसन गरेपछि फरक चाहिँ पर्दैन, एन्सर चाहिँ सेम नै आउँछ। र बी नम्बरको भयो। अब त्यसपछि चाहिँ हामी सी नम्बरमा जाउँ। सी नम्बरमा चाहिँ हामीलाई प्रिन्सिपल निकाल्न भनेको छ, principal is equal to what भनेको छ। अब चाहिँ हामीले आरको भ्यालु निकालेका छौँ। अब आरको भ्यालु हामीले होइन चाहे इक्वेसन 1मा राखौँ चाहे इक्वेसन नम्बर 2मा राखौँ, आउने भनेको एन्सर त्यही नै हो है त। ल म त सजेस्ट गर्छु जहिले पनि पावर कम छ त्यसमा राख्नु होला, सजिलो हुन्छ नि त क्यालकुलेसन गर्नुको लागि होइन, रिस्क किन लिने है त। खालि टाइम कन्ज्युम पनि हुनसक्छ 3 राख्दाखेरि हुनु, क्यालकुलेसनमा दबाउनु पर्छ क्यालकुलेटरमा and all. So I suggest कि पावर जसमा कम छ त्यसमा राख्नु होला है त। Putting the value of R is equal to 10% in equation 1। ल मैले चाहिँ इक्वेसन 1 मा राखिदिएँ। सो यता कति छ हाम्रो 12,100 छ, Is equal to P 1 plus आरको ठाउँमा चाहिँ अब 10 आयो, ओपन 100 छ, पावरमा 2 छँदैछ, यसमा राखेको हो मैले है त। पी जस्ताको त्यस्तै, यो यताको यता, 1को 1 प्लस आरको ठाउँमा चाहिँ 10 राखेँ, पावरमा 2 त छँदैछ। अर 12,100 is equal to pico value त हामीलाई निकाल्नु पर्ने छ, अनि यो गर्दाखेरि हुन्छ 1 प्लस यसलाई डिभाइड गर्दाखेरि हुन्छ हाम्रो 0.1 को स्क्वायर, अर 12,100 is equal to P into यो गर्दाखेरि 1.1को स्क्वायर भइहाल्छ, अर 12,100 पी इन्टु 1.1को स्क्वायर भनेको 1.21, अर यता मल्टिप्लाईमा छ भने यता ल्याएपछि डिभाइडमा आइहाल्छ, is equal to P, therefore principal is equal to यसलाई डिभाइड गर्दाखेरि 10,000 आउँछ है त। ल 10,000 चाहिँ हाम्रो प्रिन्सिपल रहेछ। ल यो पनि भयो सी नम्बरको है त। अब डी नम्बरमा जाउँ। ल डी नम्बरले के भन्छ त, Compare simple interest and quarterly compound interest है त। अब सिम्पल इन्ट्रेस्ट र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टलाई चाहिँ हामीले कम्पेयर गर्नुपर्छ। Of the sum for 1 year, time चाहिँ 1 year at the same rate of interest भन्छ है त। मतलब अब हाम्रो प्रिन्सिपल पनि सेम हुने भयो, इन्ट्रेस्ट पनि सेम हुने भयो, तर टाइम चाहिँ 1 इयर हुने भयो भन्छ। त्यसमा चाहिँ एसआई है त, एसआई र हामीलाई चाहिँ सिआई क्वार्टरली यसमा चाहिँ कम्पेरिजन गर्नुहोस् भन्छ। निकालौँ पालै पालो अब है त, एसआई पनि निकालौँ, त्यो पनि निकालौँ, अनि कम्पेरिजन गरौँ। यहाँनिर यो लेखिदिए पनि भयो, TIME time is equal to 1 year छ है त, PRINCIPL principal is equal to चाहिँ हाम्रो आरएस 10,000 छ, रेट पनि सेम छ भनेपछि 10% छ है त। ल सिआई एसआई निकाल्नु सबभन्दा पहिला। Now SI is equal to हाम्रो फर्मुला हो पिटिआर अपन 100 है त, अनि is equal to pico value छ हाम्रो 10,000, टीको भ्यालु छ 1, आरको भ्यालु छ 10 ओपन 100। यो गर्दाखेरि चाहिँ माथि हुन्छ 1 2 3 4 5 0, मल्टिप्लाई गर्दाखेरि तल 100, दियर फोर एसआई बराबर 1 लाखलाई चाहिँ 100ले डिभाइड गर्दाखेरि 2 0 2 0 क्यान्सल 1000। यो क्यालकुलेसन गर्नु चाहिँ तपाईँहरूलाई आइ नै हाल्ला, त्यही भएर अलिकति मैले फास्ट गरेको है त। यो त सजिलो क्यालकुलेसन छ नि त होइन। सो एसआई निकालिसकेपछि अब हामी सिआई निकालौँ क्वार्टरली। ल यसको फर्मुला चाहिँ थाहा हुनु पऱ्यो। यसको फर्मुला हुन्छ हाम्रो पी होइन into 1 plus R open quarterly भनेको चाहिँ हाम्रो होइन 400 आउँछ, सो 400 होइन, अनि माथि पनि कति आउँछ त हाम्रो 4 आउँछ, अनि त्यसपछि माइनस 1। ल this is the formula is equal to pico value 10,000, 1 plus आरको value 10 open 400, 4 into टीको भ्यालु 1 छ होइन, डाइरेक्ट मल्टिप्लाई गरेर 4 नै भइहाल्छ, माइनस 1। यो छँदैछ हाम्रो 10,000 1 प्लस 10लाई 400ले डिभाइड गर्दाखेरि 0.25 पावरमा छ 4 माइनस 1 है त, 10,000 छ, त्यसपछि 1.25 भयो यो, यसमा यो जोड्दाखेरि को पावर 4 छ, माइनस 1 is equal to 10,000, अनि 1.25को पावर हामीले 4 गर्दाखेरि चाहिँ कति आउँछ भनेपछि 1.1038 आउँछ, माइनस 1 त छँदैछ। यसको पावर 4 गर्दाखेरि यसको पछाडि नम्बर डिजिटहरू त धेरै आइरहेको छन् है त, त्यो डिजिट अब यसमा लेख्न पोसिबल छैन, तपाईँले क्यालकुलेटरमा चाहिँ त्यो डिजिट चाहिँ रन दिनु होला है त, अनि तब चाहिँ क्यालकुलेसन गर्नु होला, अनि एक्ज्याक्टली भ्यालु आउँछ कि 10,000 होइन। यसलाई घटाउँदाखेरि 0.1038, यसको पछाडि पनि अरू डिजिटहरू छन् त, त्यो चाहिँ क्यालकुलेटरमा रन दिनु होला भनेको। अब चाहिँ यसलाई मल्टिप्लाई गर्ने अनि चाहिँ एक्ज्याक्टली भ्यालु आउँछ, नत्र चाहिँ यो डिजिटहरू कम भइहाल्छ, हामी त दुई तिनवटा मात्र लेख्छौँ अनि एन्सर धेरै डिफ्रेन्ट हुन्छ कि, त्यही भएर चाहिँ त्यसो नगर्नु होला, पछाडिको डिजिटहरू चाहिँ नकाटेर नै क्यालकुलेटरमा रन दिनु होला, अनि चाहिँ यसलाई मल्टिप्लाई गर्नु होला है त। सो यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो हुन्छ 10 38.13 है त। ल अब हाम्रो सिआई क्वार्टरली यति आयो, एसआई चाहिँ यति आयो, कम्पेरिजन गर भने चाहिँ कुन बढी आएको छ कुन कम आएको छ त्यही भन्ने हो है त। हाम्रो सिआई बढी आएको छ भने दियर फोर सिआई is है त 10 38.13 माइनस 1000 गरेर कति आउँछ हाम्रो 38.13 आउँछ मोर देन एसआई। सिआई यहाँनिर क्वार्टरली लेखौँ, QUARTLL, यहाँनिर चाहिँ क्वार्टरली सिआई क्वार्टरली हो नि त है त। भन्न खोजेको सिआई क्वार्टरली चाहिँ 38.13 रुपियाँ चाहिँ ज्यादा रहेछ कसको भन्दा, सिम्पल इन्ट्रेस्टको भन्दा। सो यही नै हो हामीले कम्पेरिजन गरेको है त। ल 12 को ए क्वेसन नम्बर चाहिँ तपाईँले सजिलो तरिकाले यसरी गर्न सक्नुहुन्छ है त। त्यो डिफिकल्ट चाहिँ छैन होइन, यहाँनिर चाहिँ अलिकति कन्फ्युज हुनु भएन। 2 इयर र 3 इयरको केसमा चाहिँ यस्तो हुन्छ यसको सोल्युसन। सो 12 को ए चाहिँ भयो, 12 को बी पनि एक्ज्याक्टली यस्तै नै छ है त। ट्राई गर्नु होला। यतै पनि आएन भनेपछि तपाईँले प्लिज कमेन्ट गर्नुहोस् है त, अनि मैले चाहिँ फेरि यसको पनि भिडियो बनाएर हालिदिनेछु। बट प्र्याक्टिस चाहिँ गर्नुहोस् न, practice makes you the perfect. So थाहै नै छ तपाईँलाई कि success and all, so practice चाहिँ गर्नु पऱ्यो है त। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने please like, comment, share, subscribe गरिदिनु होला। Okay, thank you so much.